पुल रहेको छ पोखरा जाने, एउटा यतापट्टिको पुरानो भए पनि उतापट्टिको नयाँ पुल हो। र त्यसै गरी अब यो यसरी यो जाने चाहिँ तपाईँको मुगलिनदेखि यता नारायण जाने। यो त्यसै गरी अहिले यसको विकल्पको रूपमा चाहिँ अहिले जुन चाहिँ तपाईँको यो तनहुँ साइडबाट चाहिँ अहिले यसरी चाहिँ तपाईँको ट्विन खोलाको पुलभन्दा थोरै अगाडिपट्टि यहाँनिर आएर चाहिँ बाटो ब्लक छ। अहिले यहाँनिर आइपुगेर कटिङ गरेको अवस्थामा अहिले सडक फराकिलो बनाउने, कटिङको कामहरू गर्ने, वाल लगाउने काम गर्ने भन्ने कुराहरू रहेको छ। गैँडाकोट गएर चाहिँ तपाईँको उताको सडकमा गएर जोडिने भन्ने कुरा रह्यो। कताबाट जाने हो? यो बाटो छैन, यता रिक्स नलिउँ, त्यो बाटो म त्यो बाटो यसरी चढेर त्यहाँ जान्छु है त। हेर्नुहोस्, अहिले चाहिँ यो तपाईँको वाल, यो ड्रेन पनि हो, ड्रेन पनि हो है।
ड्रेन, यो ड्रेन
कति मिटर फराकिलो हो यो चाहिँ चौडाइ चाहिँ?
यो 6 मिटर।
6 मिटर। उता फेरि 11 मिटर, यो 6 मिटर। यसरी यहाँ तपाईँको रिटेनिङ वालहरू यसरी काम भइरहेको छ धमाधम।
हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने हजुरसम्म चाहिँ मुगलिन नारायणगढ सडक खण्डको वैकल्पिक मार्गको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई मुगलिनदेखि नारायण सडक खण्डको विकल्पको रूपमा अहिले जुन हिसाबले सडक निर्माण कामहरू भइरहेको छ, अहिले कहाँसम्म भएको छ र कसरी निर्माणको कामहरू भइरहेको छ, आज हामी हजुरलाई कति पनि कट नगरिकन हजुरलाई देखाउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको युट्युब च्यानल गण्डकी टिभी।
जुन अगाडि हामी देख्न सक्छौँ यो चाहिँ मुगलिनको पुल रहेको छ पोखरा जाने, एउटा यतापट्टिको पुरानो भए पनि उतापट्टिको नयाँ पुल हो। र त्यसै गरी अब यो यसरी यो जाने चाहिँ तपाईँको मुगलिनदेखि यता नारायण जाने, यो चाहिँ तपाईँको लगभग 36 किलोमिटरको यो सडक खण्ड रहेको छ जुन 11 मिटर फराकिलो। र त्यसै गरी अहिले यसको विकल्पको रूपमा चाहिँ अहिले जुन चाहिँ तपाईँको यो तनहुँ साइडबाट चाहिँ अहिले यसरी चाहिँ तपाईँको यो चाहिँ गैँडाकोट जोडिने गरी अहिले चाहिँ तपाईँको यो बाटो चाहिँ फराकिलो पार्ने गरी यहाँ कटिङ गरिएको छ। र अहिले भनेको चाहिँ तपाईँको यो बाटो चाहिँ तपाईँको जुन पारीको बाटो रहेको छ 11 मिटरको फराकिलो गर्ने गरी अहिले यहाँ कटिङ गर्ने, वाल उठाउने काम चाहिँ अहिले भएको र त्यसपछि अन्य काम चाहिँ पछिल्लो दिनहरूमा हुँदै जाने भन्ने कुरा रहेछ। अहिले भने जम्मा 5 किलोमिटरको मात्रै सडक फराकिलो बनाउने, कटिङ बनाउने र त्यसै गरी वाल लगाउने काम हुने भन्ने कुरा रह्यो। र यसरी चाहिँ तपाईँको यो त्रिशुलीको वारी र पारी चाहिँ अब नारायण जानको लागि विकल्पको रूपमा अहिले सडक निर्माण हुन लागेको अवस्था छ। उतापट्टिको चाहिँ तपाईँको चितवन जिल्ला पऱ्यो, यो चाहिँ तपाईँको तनहुँ जिल्ला पऱ्यो। यसरी हुँदै जानेछ है त।
अहिले पनि हामी मुगलिनको नयाँ पुलको तनहुँतर्फको भागमा छौँ अथवा भनौँ पश्चिमतर्फको भागमा छौँ। र अब भने हामी यस ठाउँदेखि अब वैकल्पिक मार्ग हुँदै अब जुन हिसाबले अहिले सडक फराकिलो गर्ने कामहरू भइरहेको छ, अहिले कहाँसम्म चाहिँ सडक फराकिलो बनाउँदै गइरहेको छ सोही ठाउँसम्म हामी हेर्दै जानेछौँ। कति पनि कट नगरिकन सडकको अवस्था अहिले के कस्तो भएको छ भनेर अहिले हामी देख्न सक्छौँ। यहाँ चाहिँ पुरानो पुल रहेको छ र पुरानो पुलदेखि अगाडि अब सुरु भएको अवस्था छ वैकल्पिक मार्ग, जुन चाहिँ अब यस ठाउँदेखि जाने हो। त्रिशुलीको वारी र पारी भने अब चितवन जिल्ला र तनहुँ जिल्ला हुँदै हामी मुगलिनदेखि नारायणगढसम्मको वैकल्पिक मार्ग प्रयोग गरेर जानको लागि अहिले यहाँ सडक निर्माण कामहरू धमाधम भएको अवस्था छ, जुन हामी हजुरलाई देखाउँदै जानेछौँ। र अहिले भने हामी फुलजीपमा छौँ।
दाइ नमस्कार दाइ,
ओ मेरो भाइ यार,
आराम हुनुहुन्छ? के चाहिँ अहिले यहाँ के के काम चलिरहेको छ अहिले?
अहिले काम अब यो प्रदेशको तर्फबाट काम यही हो क्या अरे, यो पुलको मुखदेखिको यही चौकीसम्म यो रिटेनिङ वाल ग्याबिङ साबिङ यो कजर एउटा बनाएर ढलान गर्ने।
हजुर। ए अनि त्यो यो बाटो पनि अहिले कहाँसम्म अहिले चाहिँ खन्ने काम पनि भएको थियो?
उताको बाटो चाहिँ सडकको केन्द्रीय बजेट हो क्या अरे, त्यसको चाहिँ अब 5 किलोमिटर भनेको छ अहिले, 5 किलोमिटर चाहिँ हुन्छ होला अहिलेको काम।
हजुर हजुर। ए अहिले के के हुन्छ अहिले खास अहिलेको काम चाहिँ?
अहिलेको कटिङ, स्पेसल कटिङ र 1500 घनमिटर चाहिँ ग्याबिङ छ।
हजुर भनेपछि अहिले काम भइरहेछ है।
अहिले काम भइरहेछ, उता माथि मेसिनहरू चलिरहेछ।
हजुर।
यो चाहिँ प्रदेशको बजेटको काम हो, यो चाहिँ अब हाम्रो कम्पनीको अनुसार काम गरेको होला।
हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो शङ्कर थापा
हस् धन्यवाद। ल दाइ आयो, म हजुरको आयो है त।
तर्फबाट। हस्, ओके।
ल म हेर्दै जान्छु सर त। बाटै छैन रहेछ साँच्ची
बाटो अलिकति खाली गरिदियो भाइहरू, तर उता जाँदैन गाडी, यहाँबाट उता अट्दैन सर है।
हो र? त्यो उतै कहाँसम्म उतै त्यो डाँडासम्म पुग्दैन त?
होइन बाटो ए यहाँ एउटा मेसिन छ, त्यसले रोकिरहेको छ।
ए त्यो काम गरेर खिच्न जाऊँ भनेको नि, एउटा बाइक छिर्ने बाटो पनि छैन है।
ल बनाइदिनु त बाइक छिर्ने बाटोमा।
अलिकति बाटो बनाइदिँदा बाइक छिर्ने।
अहिले पनि हामी यस ठाउँदेखि सरसर्ती हेर्दै जानेछौँ र अहिले यस ठाउँदेखि कहाँसम्म चाहिँ काम गर्दै गइरहेको छ र कसरी काम गरेको छ हामी हजुरलाई देखाउनेछौँ र तत्पश्चात हामी थप यस ठाउँमा फेरि कुराकानी गर्नेछौँ, उहाँहरूसँग बुझ्नेछौँ। किनभने यस ठाउँमा एक ठाउँमा भने तपाईँको केही भाग चाहिँ तपाईँको प्रदेश सरकारको मातहतमा काम भएको र त्यसै गरी बाँकी भनेपछि तपाईँको केन्द्रीय सरकारको मातहतमा काम सुरु भएको भन्दै गर्दा चाहिँ अब यहाँ के कसरी काम भएको छ, कहाँदेखि उहाँहरूको एरिया रहेको छ र त्यसै गरी कहाँदेखि चाहिँ तपाईँको अब अल्टरनेटिभ बाटोको चाहिँ अवस्था एरिया रहेको छ, सो सम्बन्धी हामी उहाँसँग थप बुझ्ने प्रयास गर्नेछौँ। तर त्योभन्दा अगाडि हामी अब यहाँबाट अगाडि बढ्दै जानेछौँ र यो बाटो कहाँसम्म कटिङ गरेर पुगेको छ सोही ठाउँसम्म हामी पुग्नेछौँ र त्यहाँ कसरी काम गरेको छ हामी हजुरलाई देखाउने प्रयास गर्नेछौँ। र अहिले पनि हामी मुगलिन नारायण सडक खण्डको वैकल्पिक बाटोको अवस्था हेर्दै गर्दाखेरि मुगलिनदेखि हामी त्रिशुली तरेर तनहुँतर्फ छौँ र अहिले तनहुँदेखि अहिले हामी वैकल्पिक मार्ग हेर्दै गर्दा मुगलिनदेखि नारायण सडक खण्डको अहिले सवारी साधनगुडीको बाटो भनेको चाहिँ तपाईँको इच्छाकामना गाउँपालिका र त्यसै गरी भरतपुर महानगरपालिका पर्छ भने तर यो भनेको चाहिँ आबुखैनी गाउँपालिका रहेको छ। र अब अगाडि बढ्दै गइसकेपछि कुन कुन पालिका पर्छ यो भने हामी हजुरलाई पछिल्लो दिनहरूमा जानकारी दिँदै जानेछौँ। तर अहिले भने हामी आबुखैनी गाउँपालिका तनहुँ जिल्लाको चाहिँ तपाईँको एरियाबाट हामी अगाडि बढेको अवस्थामा मुगलिनको पुल पारी जुन किसिमको बस्ती रहेको थियो, हामीले जुन हिसाबले सुरुवाती आजको भिडियो सुरुवात गरेको थियो उक्त ठाउँलाई भने फुलजीप भनेर छ। र त्यसै गरी अब आउने जुन किसिमको अब अगाडि जाँदै गर्दा जुन किसिमको बस्ती आउनेछ उक्त बस्तीलाई भने पूर्वेशी भन्ने रहेछ। र अब उक्त ठाउँसम्म अहिले के कस्तो कामहरू भइरहेको छ हामी हेर्दै जानेछौँ। मुगलिन नारायणगढ खण्डको वैकल्पिक सडकको ट्र्याक खोल्ने कार्य सुरु भएसँगै अहिले यस ठाउँमा धमधम काम भएको अवस्था छ। हाल सञ्चालनमा रहेको सडक खण्डको वैकल्पिक मार्गको रूपमा मुगलिन गाईघाट दासढुङ्गा ठिमुरा गैँडाको सडकको ट्र्याक खोल्ने काम अहिले सुरु भएको हो। उक्त कार्यको लागि सडक विभागले चालु आर्थिक वर्षमा रु 2,69,32,000 विनियोजन गरेको छ र तनहुँको आबुखैनी गाउँपालिका 4 फुलजीपबाट यो सडकको ट्र्याक खोल्ने काम सुरु भएको हो। मुगलिन नारायणगढ सडकको विकल्पको मुगलिनबाट गाईघाट दासढुङ्गा ठिमुरा देवघाटको देवपुर हुँदै नवलपुरको गैँडाकोट जोड्ने सडकको विस्तृत अध्ययन डिपिआर पश्चात सडक विभागले पहिलो चरणको ठेक्का लगाएको। नवलपुरको गैँडाकोट नगरपालिका 3 ब्रिटिस क्याम्प र त्यसै गरी देवघाट गाउँपालिका 5 देवपुर हुँदै दासढुङ्गा जोड्ने वैकल्पिक सडक र त्यसै गरी उक्त बाटो हुँदै दासढुङ्गादेखि मुगलिनसम्म तनहुँतर्फ त्रिशुलीको किनारमा वैकल्पिक मार्ग आवश्यक भएको जनाउँदै सम्बन्धित निकायमा स्थानीयवासीहरूले माग गरेका थिए। उक्त वैकल्पिक सडकको लागि विगतमा सरकारको नीति तथा कार्यक्रममा समावेश भई अध्ययनका लागि बजेट विनियोजन भए पनि पछि सरकारले उक्त योजना रद्द गरेको थियो। उक्त सडक निर्माण गर्न सके देवघाटको गाउँपालिका आर्थिक र त्यसै गरी धार्मिक पर्यटनको केन्द्र बन्ने हुँदा यसका लागि गाउँपालिकाले पहल थाल्ने देवघाट गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापाले बताउनु भएको अवस्था छ। हाल देवघाट गाउँपालिकालाई राष्ट्रिय राजमार्गले नछोएको हुँदा गैँडाकोटबाट देवघाट हुँदै दासढुङ्गा जाने सडक निर्माण गर्न सके देवघाटमा धेरैभन्दा धेरै पर्यटक भित्रिने र त्यसै गरी देवघाटको धार्मिक पर्यटनको विकास हुने उहाँहरूको विश्वास रहेको छ। हाल सञ्चालनमा रहेको मुगलिन नारायणगढ सडकमा वर्षाको समयमा पहिरो गएर समस्या भोग्नु परेकोले वैकल्पिक सडक अति आवश्यक रहेको स्थानीयवासीहरूको भनाइरहेको छ। देवघाट गाउँपालिका 5 का वडा अध्यक्ष पूर्णबहादुर कुँवरले तनहुँतर्फ अर्को राष्ट्रिय सडक निर्माण गर्न सकेमा हाल विकासमा निकै पछाडि परेको देवघाट र त्यसैगरी आबुखैरी गाउँपालिका धेरै बस्तीलाई विकासको मूलधारमा ल्याउन सकिने बताउनु भएको अवस्था छ। वैकल्पिक सडक बनाउन प्रस्ताव गरेको गैँडाकोटदेखि मुगलिनसम्म करिब 38 किलोमिटरको यो नयाँ ट्र्याकको सडक खण्डको लेत रहेको अवस्था छ, जुन चाहिँ अहिले हाल सञ्चालनमा रहेको मुगलिन सडक खण्डको भन्दा झन्डै 2 किलोमिटर बढी रहेको अवस्था छ। र अहिले भने जम्मा 5 किलोमिटरको यो सडक खण्डमा मात्रै चाहिँ अहिले जुन किसिमको कटिङ र त्यसै गरी वाल जुन चाहिँ मुगलिन सडक खण्डको 11 मिटर फराकिलो पार्ने गरी अहिले यहाँ धमाधम ट्र्याक खोल्ने काम भएको अवस्था छ, जुन अब हामी हेर्दै जानेछौँ। र योभन्दा अगाडि हामीले हजुरसम्म चाहिँ हिजो दुईवटा अपडेट भिडियो लिएर आएको छु। पहिलो अपडेट भिडियो भने मुगलिन नारायणगढ सडक खण्डको दोस्रो खण्डको आएको छ, जहाँ चाहिँ अहिले बैरीमा धमाधम सडकमा चाहिँ पिच गर्ने भन्दा पनि अहिले ढलान गर्ने कामहरू भइरहेको अवस्था छ। पहिलो पटक हामीले हजुरसम्म चाहिँ सडकमा ढलान कसरी गरिरहेछ भनेर लिएर आएको छु। कृपया यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको हिजोको पहिलो अपडेट भिडियो हेर्न सक्नुहुनेछ, किनभने अबको केही दिनमा नै दाउन्नेको अप्ठ्यारो घुम्तीहरूमा ढलान गर्ने भन्ने कुरा रहेको छ। सायद उक्त ठाउँमा पनि यसरी नै ढलान गरिनेछ अथवा भिन्न तरिकाले गरिनेछ। हामी हजुरलाई बुटोल सडक खण्डको पनि हामी छुट्टै अपडेट भिडियो लिएर आउनेछौँ। र त्यसै गरी हिजोको दोस्रो अपडेट भिडियो भने पूर्वी खण्डमा धमाधम डुमेरी बजारमा अहिले फाइनल पिच गरेको छ र अहिले पूर्वी खण्डमा टोटल फाइनल पिच कति मिटर भयो र त्यसै गरी लेफ्ट साइडमा कति किलोमिटर भयो, राइट साइडमा कति किलोमिटर भयो र अब लेफ्ट राइट दुई साइडमा कति किलोमिटरको फाइल पिच हुन बाँकी रहेको छ। यो विषय समेटेर हिजोको दोस्रो अपडेट भिडियो आएको छ। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको हिजोको पहिलो र दोस्रो अपडेट भिडियो हेर्न सक्नुहुनेछ। र अहिले पनि हामी लगभग 2 किलोमिटर अगाडि बढ्दै जाँदा जुन हिसाबले हालसम्म आएको मुगलिन सडक खण्डको जुन किसिमको हाइट रहेको छ उक्त हाइटभन्दा धेरै नै अहिले माथि चाहिँ हामी चढिरहेको अवस्था छ अथवा भनौँ अहिले यस ठाउँमा उकालो रहेको छ र यस ठाउँमा धेरै नै घुम्तीहरू पनि रहिरहेको अवस्थामा यस ठाउँमा भने सडक अलिकति साँघुरो हामी देख्न सक्छौँ। भनिसकेपछि यस ठाउँमा अझ कटिङ गर्न बाँकी रहेको छ, किनभने अगाडि पनि हामी मेसिनले चाहिँ तपाईँको कटिङ गरेको देख्न सक्छौँ। कटिङ गरेको भन्दा पनि त्यहाँ अगाडि चाहिँ हामीहरू धुलो उडेको देख्न सक्छौँ। भनिसकेपछि उक्त ठाउँमा अहिले कटिङ गरिएको अवस्था छ। त्यहाँ कसरी कटिङ गरिएको छ र त्यसै गरी जुन किसिमको पूर्वेशी भन्ने गाउँ चाहिँ अब कति टाढा रहेको छ हामी अब हेर्दै जानेछौँ र थप कुराकानी पनि हामी गर्दै जानेछौँ। र जुन हिसाबले यहाँ हामी धेरै घुम्तीहरू चाहिँ आरपार गरिरहेको अवस्थामा र त्यसै गरी धेरै उकालो पनि भइरहेको अवस्थामा मुगलिन सडक खण्डको हाल सञ्चालनमा आएको सडक खण्ड भन्दा झन्डै 2 किलोमिटर किन बढी भयो भन्दै गर्दा यो कारणले पनि चाहिँ तपाईँको सडक खण्डको लेन्थ बढेको हुनपर्छ। हाल सञ्चालनमा आएको मुगलिन सडक खण्डको सबै पुलहरूको पनि अपडेट भिडियो म लिएर आउनेछु, किनभने मुगलिन सडक खण्डको सडक निर्माण सँगै 4 पुल निर्माण सम्पन्न भए पनि बाँकी 15 पुल भने पछि ठेक्का खुलाएको थियो र अहिले सबै 15 पुल पनि अहिले सम्पन्न भएर सञ्चालनमा आएको छ। म सबै 19वटा पुलहरूको छुट्टै अपडेट भिडियो लिएर आउनेछु, कृपया उक्त अपडेट भिडियोको पनि प्रतीक्षा गर्नुहोला। र केही दिन अगाडि मैले हजुरसम्म चाहिँ माथि पुलको अपडेट भिडियो लिएर आउन खोज्दै गर्दा जुन किसिमको भिडियो एडिट गरेर पोस्ट गर्ने बेलामा एउटा प्राविधिक समस्या आएको कारणले गर्दाखेरि माथिमा बन्दै गरेको फोर लेनको अपडेट भिडियो चाहिँ डिलिट हुन पुग्यो, जसले गर्दाखेरि अब म फेरि पुनः माथि पुलमा गएर हजुरसम्म चाहिँ माथि पुलको अपडेट भिडियो लिएर आउँछु। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला।
अहिले हामी ठ्याक्कै यो तुइन खोलाको पुलभन्दा थोरै अगाडिपट्टि यहाँनिर चाहिँ बाटो ब्लक छ। अहिले यहाँनिर आइपुगेर कटिङ गरेको अवस्थामा लगभग यदि मुगलिनदेखि यो नारायणको बाटोको हिसाब गर्ने लगभग हामी लगभग 2 किलोमिटरको अराउन्डमा छौँ। र त्यसै गरी अब यो बाटोको हिसाब गर्ने हो भने लगभग अब 3 किलोमिटरको हारेमा छ, किनभने यो बाटो अलिक घुमाउरो भएको कारणले गर्दाखेरि लेन्थ लामो भएको छ। तर मुगलिन नारायण सडक खण्डको पुरानो सडक खण्डको हिसाब गऱ्यो भने लगभग 2 किलोमिटरको आसपासमा हामी छौँ। र अहिले यस ठाउँमा यहाँ कटिङ गरिएको अवस्था छ। र यो भने यो मुगलिन नारायण सडक खण्डको वैकल्पिक मार्ग रहेको छ। यो बाटो भने अहिले 5 किलोमिटरको हारेमा मात्रै चाहिँ अहिले सडक फराकिलो बनाउने, कटिङको कामहरू गर्ने, वाल लगाउने काम गर्ने भन्ने कुराहरू रहेको छ रफमा। र त्यसपछि थप 5 किलोमिटर अर्को यो सकेपछि फेरि यसरी 5-5 किलोमिटर गर्दै यो चाहिँ तपाईँको गैँडाकोट गएर चाहिँ तपाईँको उताको सडकमा गएर जोडिने भन्ने कुरा रह्यो। अब हामी कसरी यहाँ जानेछौँ, कसरी काम गरेको छ हजुरलाई देखाउनेछौँ। बाटो छैन, अब कताबाट जाने हो यहाँ, कसरी जाने त यहाँ, अब खै कताबाट जाने चाहिँ यहाँ, कसरी जाने त यहाँ? ओहो, उतापट्टि काम गरिरहेछ, अब यहाँ जाने बाटो छैन। हेलो हेलो, कताबाट जाने हो? यो बाटो छैन, अब यता रिक्स नलिउँ, त्यो बाटो म त्यो बाटो यसरी चढेर त्यहाँ जान्छु होइन। कताबाट रहेछ क्या बाटो?
यहाँबाट नि बाटो छैन उता जानको लागि, जानु पर्ने त्यहाँ अहिले त्यहाँ खनिरहेको छ, जाने बाटो छैन। अब नेक्स्ट टाइम हजुरलाई म देखाउँछु है त। उफ, अब अस्ति लडेर घाउ भयो यहाँ, तपाईँको अस्ति बाइक लडेर पुरै घाउ भएको छ, हेर्नुहोस् घाउै घाउ, बाटै छैन। म हजुरलाई त्यहाँ कसरी काम गरेको छ भनेर देखाउँ भनेको, यहाँबाट जाने बाटै छैन रहेछ तपाईँको। अब कसरी जाने, अब नेक्स्ट टाइम हामी हजुरलाई देखाउँछौँ। लगभग 2 किलोमिटरको अराउन्डमा हामी छौँ भनौँ न। म अब हजुरलाई चाहिँ ठ्याक्क त्यहाँनिरबाट यहाँको ठ्याक्क दृश्य लिन्छु, त्यहाँबाट पनि म देखाउने कोसिस गर्छु कतिसम्म देख्न सकिन्छ। अब कस्तो छ भने अब त्यहाँबाट जाने बाटो नभएको कारणले गर्दाखेरि मैले हजुरलाई आज काम गरेको दृश्य चाहिँ देखाउन सकिनँ, तर नेक्स्ट टाइम चाहिँ अब यो बाटो खुल्ला भयो भने पक्कै पनि हामी हजुरलाई देखाउनेछु। तर लगभग म अलिकति जुम गरेर पनि देखाउँछु।
अब भने हामी पुनः फेरि जुन चाहिँ स्टार्टिङ पोइन्ट रहेको छ अहिले बगली मार्गको, जुन यानि कि पुरानो पुल नजिकै रहेको जुन यसको फुलजीप रहेको छ, फुलजीपमा जानेछौँ र थप हामी उहाँहरूसँग बुझ्ने प्रयास गर्नेछौँ। र तत्पश्चात भने हामी मुगलिन सडक खण्डको हाल सन्जमा आएको लगभग 2 किलोमिटर अगाडि जुन चाहिँ पुरानो चाहिँ तपाईँको पिच सडक रहेको छ, उक्त सडक खण्डबाट चाहिँ हामी जुम गरेर पारिपट्टिको अब जुन हिसाबले अहिले काम भएको छ यो दृश्य हामी लिन प्रयास गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
अहिले भने हामी मुगलिनको यो पुलमा छौँ, यो चाहिँ तनहुँ जिल्ला हो। र त्यसै गरी अहिले विकल्पको रूपमा चाहिँ यो बाटो अहिले यहाँ बनाउन खोजिरहेको अवस्थामा अहिले चाहिँ यहाँ वाल उठाउने काम भइरहेको छ, सायद यो ड्रेनको लागि पनि हुनसक्छ। विशेष गरेर अब अगाडिपट्टि चाहिँ तपाईँको जुन हिसाबले त्यहाँ कटिङ गरेको छ उता ठाउँमा चाहिँ मैले चाहिँ तपाईँको बाटो अवरोध कारणले गर्दाखेरि जान सकिनँ। त्यही पनि अहिले यहाँ चाहिँ तपाईँको धमाधम वाल काम भइरहेको छ। नमस्कार ए नमस्कार शङ्कर सर, यो अहिले चाहिँ यो तपाईँको वाल यो ड्रेन पनि हो, ड्रेन पनि हो है?
ड्रेन हो यो ड्रेन गरेर यो मुख पुलको यो पुलजीको मुखबाट
हजुर, कति मिटर जति तपाईँको?
हामी 82 मिटर चाहिँ ढलान
82 मिटर यहाँसम्म। ए ढलान गर्ने यो चाहिँ?
यो बाटो ढलान 6 मिटरको बाटो ढलान।
ए भनेपछि यो 82 मिटर छोडेपछि बल्ल अनि बल्ल अर्को पार्टीको भएन?
यो जुन यो छ नि हाम्रो पोस्टबाट उतापट्टि चाहिँ गाउँपालिकाको काम हो, यो सडक विभागको काम हो।
हजुर, ए त्यो हाम्रो प्रहरी चौकी त्यहाँसम्म तपाईँहरूको।
यो चाहिँ प्रदेश पूर्वाधार विकास
ए ए अनि जस्तै यो कति मिटर फराकिलो यो चाहिँ चौडाइ चाहिँ?
यो 6 मिटर
6 मिटर, उता फेरि 11 मिटर, यो 6 मिटर।
उता 11 मिटर त्यो सडकले गरेको काम हो।
ए यो पछि सायद पछि गर्न परेको।
यहाँ चाहिँ अब सबै त्यही पनि यो भएको जति टरा सरा भर्काएर मात्रै 6 मिटर भएको अझै यो पनि गाउँपालिकाले केही समन्वय गरिदियो भने जस्तो गरेर मात्रै यहाँ भएको टराहरू सबै भर्काएर बल्ल बनेको हो।
ए
यो पनि
तपाईँको कन्स्ट्रक्सनको नाम भनिदिनुहोस्।
मेरो आत्मा कन्स्ट्रक्सन
अनि के छ अहिले यसको चाहिँ हाम्रो यो बजेट चाहिँ कति छ?
बजेट यो 42 लाख रुपियाँको हो अहिलेको काम।
42 लाखको।
यसमा 300 घनमिटर चाहिँ जाली जाली काम हो, 305 घनमिटर, 313, 105 घनमिटर चाहिँ रिटर्निङ वाल,
हजुर हजुर
66 घनमिटर चाहिँ ढलान
हजुर।
र प्लम 7 घनमिटर चाहिँ काम छ, ड्रेन नाली 7 घनमिटरको काम छ।
कति भयो सर हाम्रो काम सुरु भएको यहाँ चाहिँ?
हाम्रो काम सुरु भएको 3 महिना जति भयो।
3 महिना। अब कति समय लाग्ला तपाईँहरू काम सुरु?
अब यो धेरै लाग्यो, 20 दिन, जेठ वैशाखसम्म सकिन्छ।
20 दिनमा। ए 20 दिनमा तपाईँ कम्प्लिट गरिदिनुहुन्छ? ल हस्, धन्यवाद। ल हस्। र उहाँको भनाइअनुसार चाहिँ अहिले चाहिँ हाम्रो यो जुन अगाडिपट्टि अस्थायी प्रहरी पोस्ट भन्ने देख्न सक्छ फुलजीको, त्यहाँसम्म चाहिँ यो चाहिँ तपाईँको उहाँहरूले चाहिँ गर्ने भयो 82 मिटर जति, जुन चाहिँ 6 मिटर फराकिलो हुने गरी। त्यसपछि झन् सबैको सडकको काम भयो, जुन चाहिँ 11 मिटर फराकिलो पार्ने गरी चाहिँ तपाईँले कटिङ काम, त्यसपछि वाल काम हुने भन्ने कुरा रह्यो। अहिले यसरी यहाँ तपाईँको रिटर्निङ वालहरू यसरी काम भइरहेको छ धमाधम। के छ, आराम हुनुहुन्छ सर? नमस्कार है, आराम हुनुहुन्छ है? ल अहिले चाहिँ यहाँ काम धमाधम भइरहेको छ र यो जुन अस्थायी प्रहरी पोस्ट छ त्यहाँसम्म चाहिँ 82 मिटर चाहिँ उहाँहरूले चाहिँ काम गर्ने र त्यसपछि चाहिँ सडक काम भयो। यो चाहिँ तपाईँको मुगलिन सडक खण्डको विकल्पको रूपमा चाहिँ अहिले यहाँ बाटो मर्मत गरेको अवस्था छ, निर्माण गरेको अवस्था छ।
अहिले पनि हामी मुगलिन सडक खण्डको हाल सन्जमा आएको लगभग 2 किलोमिटर अगाडि छौँ र अहिले हामी त्रिशुली पारिपट्टि देख्न सक्छौँ, जहाँ चाहिँ अघि भर्खरै हामी जान सकेनौँ उक्त ठाउँमा अहिले धमाधम कटिङ कामहरू भइरहेको अवस्था छ। र त्यसै गरी अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको बगेल मार्गको अपडेट कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी आजको दोस्रो र तेस्रो अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।